नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। कर्मचारी अभावको समस्या समाधानका लागि मन्त्री परिषदमा छलफल गर्ने मन्त्री विष्टको भनाई। ससाना योजनाहरूमा प्रदेश सरकार र केन्द्र सरकारले हात नहाल्न आग्रह। गुल्मीमा बेवारिसी अवस्थामा महिलासहित दुईवटा बालिकाको शव फेला, घटनाबारे थप अनुसन्धान जारी। सत्यवती पहिरो पीडितका लागि गुल्मी समाज क्यानाडाको सहयोग सहयोग उदाहरण भएको भन्दै मन्त्री विष्टद्वारा धन्यवाद व्यक्त। र इङ्ल्यान्डको क्रिकेट टोली शनिबार नेपालमा आइपुग्यो। समाचार अब विस्तारमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले कर्मचारी अभावको समस्याको समाधानबारे मन्त्री परिषदमा छलफल गर्ने बताउनु भएको छ। जिल्ला समन्वय समिति गुल्मीको सभाहलमा शनिबार गुल्मी जिल्लाका जनप्रतिनिधिहरूको अन्तर्क्रिया कार्यक्रममा विष्टले कर्मचारी अभावका कारण देशमै कर्मचारी अभावको समस्या रहेको र गुल्मीमा समस्या देखा परेको आफूले अनुभूति गरेको भन्दै यसलाई गम्भीरताका साथ मन्त्री परिषदमा छलफलका लागि प्रस्ताव लैजाने भन्दै समस्या समाधानका लागि आफूले पहल गर्ने आश्वासन दिनुभएको छ।
या त माथिबाट लोकसेवाको माध्यम मार्फत समयमै कर्मचारी आउनु पर्यो, या त तबसम्मको लागि करारमा नियुक्ति गर्ने गरी बाटो खुला गर्नु पर्यो भन्ने एउटा समस्या राख्नुभएको छ। यो धेरै महत्त्वपूर्ण छ। स्थानीय तहमा कर्मचारीको अभावले उत्पन्न समस्यालाई समाधान गर्ने सन्दर्भमा कम्तीमा मन्त्री परिषदको बैठकमा तपाईँहरूको यो समस्यालाई मैले राख्छु।
मन्त्री विष्टले जिल्लामा अन्तरपालिका स्तरको कार्यक्रम आयोजना गरी अनुभव आदान प्रदान गर्ने बताउनुभयो। राम्रा कार्यहरूको बारेमा अनुभवहरू आदान प्रदान गर्नुपर्ने भन्दै विभिन्न समस्याहरूको समाधानका बारेमा पनि छलफल गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। गुल्मी जिल्लाका स्थानीय तहका रुरु गाउँपालिका प्रमुख नीलकण्ठ गौतमले पालिकामा कर्मचारीहरू अभावको समस्याले काम गर्नमा समस्या भएको भन्दै समस्या समाधान गरिदिनका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ। यस्तै मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले सक्नुहुन्छ कर्मचारी पठाउनुहोस्, होइन भने करारमा कर्मचारी राख्ने बाटो खुलाइदिन आग्रह गर्नुभएको छ। उहाँले आफूले जोखिम मोलेरै भए पनि 22 जना स्वास्थ्यका कर्मचारी करारमा नियुक्त गरेको बताउनु भएको छ। काम नै ठप्प पार्नुभन्दा जोखिम मोलेरै कर्मचारी राखेको उहाँले दावी गर्नुभएको छ।
अहिले चाहिँ हामीलाई कर्मचारी नभएर कार्यालय भोका लगाएर राख्ने कि के गर्ने भन्ने क्वेसन त आउने थिएन। कमसेकम चाहिँ कि करार गर कि चाहिँ पठाउने अथवा थाहै आएपछि स्वतः अवकाश हुने गरी हामी करार व्यवस्थापन गर्न पाउने हो भने स्थानीय तहका धेरै समस्याहरू हल हुन्छ भन्ने लाग्छ।
उहाँले ससाना योजनाहरूमा प्रदेश सरकार र केन्द्र सरकारले हात नहाल्न आग्रह गर्दै ती सबै काम स्थानीय सरकारले गर्ने दावी गर्दै स्थानीय सरकारले गर्न नसकेका कार्यहरूमा हात हाल्नका लागि पनि आग्रह गर्नुभएको छ। यस्तै मदाने गाउँपालिकाका प्रमुख दानबहादुर केसीले स्थानीय सरकारको नाम भन्ने सबै विषयमा बन्देज लगाउने कार्य गरेको भन्दै नियम मिचेर कुनै कार्य नगर्ने बताउनु भएको छ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा बेवारिसी अवस्थामा तीनवटा शव फेला परेका छन्। मृत फेला परेकी एक महिला र दुई बालबालिकाको शवमध्ये महिलाको टाउकोमा चोट देखिएको घटनास्थलमा पुगेका प्रहरीले बताएका छन्। कच्ची सडकदेखि तल बेवारिसे तीनजनाको शव भेटिएको थियो। यस सम्बन्धमा सम्पर्क राख्दा जिल्ला प्रहरी प्रवक्ता डीएसपी मिनबहादुर घलेले टाउकोमा चोट फेला परेको ती महिला बालबालिकाको मुचुल्का उठाउन थालिएको जानकारी दिनुभएको छ। तर अहिलेसम्म शवको पहिचान हुन सकेको छैन। घटनास्थलमा पुग्नुभएका चन्द्रकोट गाउँपालिकाका अध्यक्ष द्रोणबहादुर खत्रीले कसैले हत्या नै गरेर फालेको बुझ्न सकिने महिलाको मुहारदेखि टाउकोसम्म लागेको घाउचोटले र घटनास्थलले प्रकृति देखाएको बताउनु भएको छ। अध्यक्ष खत्रीका अनुसार ती महिलाको अनुहार, गहना र कपडाको पहिरन हेर्दा चन्द्रकोट गाउँपालिका भित्रकी महिला होइनन्। अध्यक्ष खत्री भन्नुहुन्छ, मंगोलियन अनुहार छ, जुन अनुहार रुकुम, पाल्पा, भित्री प्युठान र बागलुङको पनि भित्री विकट गाउँका महिलाको जस्तो देखिन्छ। नाकमा नथिया लगाएकी छिन्, दाहिने कानमा सुनका गहना छन्, दाहिने खुट्टामा कल्ली लगाएकी छिन्, जुन कल्ली गुल्मी जिल्लाभरका विकट गाउँदेखि नै लोप भइसकेका छन्। सडकदेखि 16 फिट तल धानमा गाडी लुकाएको जस्तो गरी फालिएको छ। दुई बालबालिकालाई माथि नै हत्या गरी ती महिलाभन्दा धेरै तल फालिएको थियो। देब्रे गालादेखि टाउकोसम्म धारिलो हतियार प्रयोग गरेको गहिरो चोट देखिएको छ। देब्रे हात भाँचिएको छ, खुट्टा पनि भाँचिएको छ। गहुँ गरी उनको शरीरको तल रातो साडी र माथि हल्का पहेँलो ब्लाउजको पछाडि च्यातिएको छ। घटनास्थलको प्रकृतिले कसैले बलात्कार गरी हत्या गरेर फालेको हुन सक्ने प्रत्यक्षदर्शीहरूले अनुमान गरेका छन्। घटना स्थल सदरमुकाम तमघासदेखि पूर्व करिब 40 किलोमिटर दूरीमा पर्दछ। गुल्मी समाज क्यालगरी क्यानाडाले सत्यवतीका पहिरो पीडितहरूलाई आर्थिक सहयोग हस्तान्तरण गरेको छ। गुल्मी जिल्लाबाट क्यानाडाको क्यालगरी सहरमा रहेका 18 जना गुल्मेलीहरूले 1,05,060 रुपियाँ सहयोग गरेको समाजका सचिव धर्मराज मरासिनीले जानकारी दिनुभएको छ। सहयोग रकम शनिबार एक कार्यक्रमका बीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सत्यवती गाउँपालिकाका प्रमुख पारिश्वर ढक्कालाई हस्तान्तरण गर्नुभएको हो। सहयोग रकम हस्तान्तरण गर्दै मन्त्री विष्टले नेपालीहरूले कसैको दुःख र पीडा हेरेर बस्न नसक्ने भन्दै सत्यवतीका पहिरो पीडितका लागि गरेको यो सहयोग उदाहरण भएको भन्दै सहयोगका लागि धन्यवाद व्यक्त गर्नुभएको छ। संस्थाका सचिव धर्मराज मरासिनीले यो सानो सहयोगले पनि पीडितहरूको पक्षमा केही राहत मिल्ने भएकाले दुःखमा आफूहरू पनि साथमा रहेको बताउनुभयो। साउन 7 गते बिहान सत्यवती गाउँपालिकाको ठूलो लुम्पेक र लिम्घामा पहिरो जाँदा 13 जनाले ज्यान गुमाएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ मापदण्ड अनुसार घर बनाऊ नभई रकम फिर्ता गरौँ भन्दै धुरकोट गाउँपालिकासम्म पुगेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ गुल्मीले पुनर्निर्माण अन्तर्गतको निजी आवास निर्माण लाभग्राही सूचीमा रहेको तर घर निर्माण नगरेका लाभग्राहीहरूलाई मापदण्ड अनुसार घर बनाऊ नभई रकम फिर्ता गर भन्दै पुनर्निर्माण प्राधिकरण शुक्रबार गुल्मी जिल्लाको धुरकोट गाउँपालिकामा पुगेको हो। धुरकोटमा पहिचान भएका लाभग्राहीको संख्या 475, सम्झौता गरेका 451, पहिलो किस्ता लिएका 430, दोस्रो किस्ता लिएका 323 र घर निर्माण गरेको संख्या अर्थात् अन्तिम किस्ता लिने भने जम्मा 149 रहेका छन्। जिल्लाको स्थानीय तहमध्ये सबैभन्दा कम प्रगति भएको धुरकोट गाउँपालिकामा शुक्रबार प्राधिकरणले जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गरी प्रत्येक लाभग्राहीको घरमा गई घर बनाउने या रकम फिर्ता गर्ने भन्ने बारेमा निर्णय लिनका लागि समय तालिका नै सार्वजनिक गरेको छ। जसअनुसार जनप्रतिनिधि, कर्मचारी, स्थानीय तहमा खटिएका प्राविधिकहरू 19 र 20 गते धुरकोट गाउँपालिकाको वडा नम्बर 2 पिपलधारा, 21 गते वडा नम्बर 1 नयाँ गाउँ, 23 गते वडा नम्बर 3 हाडहाडे, वडा नम्बर 4 जोइसीथोक र वडा नम्बर 5 बस्तुमा 24 गते, वडा नम्बर 6 रजस्थल र 7 नम्बर वडा वाग्लामा 25 गते जाने निर्णय गरेको छ। उनीहरूले सोही समय तालिकामा लाभग्राहीहरूको घरमा गई घर बनाउने या रकम फिर्ता गर्ने भन्ने बारेमा निर्णय लिने प्रतिबद्धता जनाएका छन्। कपिलवस्तु जिल्लामा आफ्नै छोराले कुटपिट गरेर आमाको हत्या गरेका छन्। जिल्लाको कपिलवस्तु नगरपालिका वडा नम्बर 8 दोहनीमा सम्पत्ति विवादमा सुरेन्द्र कुर्मीले आफ्नै आमालाई कुटपिट गरी हत्या गरेका हुन्। कुर्मीले मादक पदार्थ सेवन गरी बिहिबार राति घरमा आगो लगाउँदै कुटपिट गरी 55 वर्षीय आमा फुलमतीको हत्या गरेका थिए। मृतक फुलमतीको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा लगिएको छ। मृतकको शव परीक्षण गरी परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ। आमाको हत्या गर्ने सुरेन्द्र फरार रहेका छन्। बागलुङ जिल्लाको जैमिनी नगरपालिका 8 छिस्तीका 600 परिवारले झण्डै 34 वर्ष पहिलेदेखि प्रयोग गर्दै आएको छिस्ती खानेपानी आयोजना बन्द भएको छ। दसैँ भत्ता र मासिक पारिश्रमिक रोकिएको भन्दै कर्मचारीले काम छोडेपछि खानेपानी बन्द भएको हो। आयोजनामा काम गर्दै आएका 5 जना कर्मचारीले पछिल्लो 2 महिनाको पारिश्रमिक र वर्षेनी खाइपाई आएको दसैँ भत्ता पाएका छैनन्। 11 दिनदेखि खानेपानी बन्द भएपछि वडा कार्यालय र उपभोक्ता स्वयंले समेत समस्या समाधानका लागि राखेको बैठकहरूमा राजनीतिक एजेन्डा हाबी भएपछि खानेपानी आपूर्ति गर्न असहज भएको स्थानीयले बताएका छन्। पछिल्लो 3 वर्षमा उपभोक्ताको माग अनुसार विद्युत उपलब्ध गराउन सरकार सफल भएको छ। पछिल्लो 3 वर्षमा नेपाल विद्युत प्राधिकरणले उपभोक्तालाई केन्द्रमा राखेर विद्युत व्यवस्थापन गरेपछि विद्युत माग र आपूर्तिको सन्तुलन मिलाउन सफल भएको हो। सो सफलतासँगै अब विद्युत खपत बढाउन लाग्नुपर्ने देखिएको छ। भारतीय विद्युत प्रयोग गरेर अँध्यारो हटाएको भने जस्तो आरोपबाट मुक्त भएको छ। आन्तरिक रूपमा नै निर्माणाधीन जलविद्युत आयोजना क्रमशः सकिँदै गएको तथा विद्युत नपुगेका क्षेत्रमा विद्युत उपलब्ध गराउन चालिएका योजनाबद्ध प्रयासले समेत सफलता प्राप्त गरेको छ। सरकारले नीतिगत रूपमा नै स्पष्ट व्यवस्था गरेपछि 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य समेत पूरा हुने भएको छ। यस वर्षको दीपावलीमा प्राधिकरणले गरेको व्यवस्थापनले जतिसुकै विद्युत माग भए पनि त्यसलाई सहज रूपमा लिन सकिन्छ र प्रणालीलाई भरपर्दो बनाउन सकिन्छ भन्ने सन्देश समेत दिएको छ। अन्त्यमा आए खेल समाचार। इङ्ल्यान्डको मेरीलेबोन क्रिकेट क्लबको टोली शनिबार नेपाल आइपुगेको छ। विश्वकै सबैभन्दा पुरानो क्रिकेट क्लब एमसीसी को टिम नेपाली राष्ट्रिय टिमसँग टी20, एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल खेल्नका लागि नेपाल आएको हो। एक साता नेपालमा रहने सो टिमले पोखरामा स्थानीय क्लबसँग पनि दुई खेल खेल्ने नेपाल क्रिकेट संघले जनाएको छ। नेपाली क्रिकेट विकासका लागि तयार गरेको लिगेसी टुर अन्तर्गत एमसीसीले गत वर्ष साउनमा लिगेसी टुरको घोषणा गरेको थियो। यसअघि एमसीसीले सन् 2015मा पनि नेपाल भ्रमण गरेको थियो। यता नेपालले पनि एमसीसीको भ्रमण गरिसकेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। कर्मचारी अभावको समस्या समाधानका लागि मन्त्री परिषदमा छलफल गर्ने मन्त्री विष्टको भनाई। ससाना योजनाहरूमा प्रदेश सरकार र केन्द्र सरकारले हात नहाल्न आग्रह। गुल्मीमा बेवारिसी अवस्थामा महिलासहित दुईवटा बालिकाको शव फेला, घटनाबारे थप अनुसन्धान जारी। सत्यवती पहिरो पीडितका लागि गुल्मी समाज क्यानाडाको सहयोग सहयोग उदाहरण भएको भन्दै मन्त्री विष्टद्वारा धन्यवाद व्यक्त। र इङ्ल्यान्डको क्रिकेट टोली शनिबार नेपालमा आइपुग्यो। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।